लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
घर त मेरो बाजुरा जिल्ला माया लाउन मिल्ला कि नमिल्ला गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। परदेशी लाहुर्या म त बम्मै गई जान हौ मालुपात, छुटी जनम थात। मेरी मनकी पियारीलाई सँगै लैजान हौ मालुपात, छुटी जनम थात। तर बिजी छैन भन्न पनि मिल्दैन के फेरि। होइन होइन, त्यस्तो खासै केही पनि होइन, यो चाहिँ अहिले जस्ट इन्टरटेनमेन्ट भन्नुपर्छ है। मैले चाहिँ हाल बजारमा दुईवटा गीत लिएर आएको छु होइन। कोही छैन मेरो मान्छे म हुँ टुहुरो, हो कोही छैन मेरो मान्छे म हुँ टुहुरो, टुहुरो भए पनि कोही साथ नभए पनि नेपालकै हुँ छोरो म त।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी र म एलिसा मगर र आज हामीहरूसँग हुनुहुन्छ 2072 सालको कैलाली टिकापुरमा भएको सुपर सिङ्गिङ स्टारको top 10 contestant Nepal hero of ट्यालेन्ट्सका अनलाइनमा सेलेक्ट हुनुभएको र मेगा अडिसनको लागि तयारी हुँदै हुनुहुने धर्मेन्द्र सुनारजीलाई हामी स्वागत गर्नेछौँ। धर्मेन्द्र सुनारजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि हाल सन्चै हुनुहुन्छ? कहिले आइपुग्नु भयो नि काठमाडौँ?
काठमाडौँ आएको चाहिँ त्यही समथिङ एक महिना जति हुन थाल्यो।
अनि घुलमिल हुँदै हुनुहुन्छ यो ठाउँमा?
त्यस्तै त्यस्तै भन्नुपर्छ। अब धेरै साथीहरू पनि बनाइरहेको छु है।
अनि हजुरहरूको फ्यामिलीको बारेमा एकचोटि कुराकानी गरौँ न है त। अनि हजुरहरू परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा चाहिँ 9 जना जति छौँ हामी।
अनि नाम वा उहाँहरूको बारेमा केही भन्न चाहनुहुन्छ?
मेरो दाइ हुनुहुन्छ बसन्त सुनार होइन, अनि त्यसै गरी बुवा मम्मी पनि हुनुहुन्छ, बाजे बज्यै पनि हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि एउटा सानो भतिज शिरीष, अनि छोरी चाहिँ शिखा।
भनेपछि बाजुरामै रमाइलो लाग्छ तपाईँलाई?
बाजुरामा रमाइलो छ। अब केही न केही अब सपना पुरा गर्नुको लागि अब भनौँ न आफ्नो राजधानीमा छिर्नै पर्ने अवस्था देखियो।
ए हुन्छ। धर्मेन्द्रजी, अहिले केमा बिजी हुनुहुन्छ त हजुर?
म चाहिँ अहिले खासै बिजी पनि छैन है, तर बिजी छैन भन्न पनि मिल्दैन के फेरि। यो चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट्स नेपालको अनलाइन अडिसनमा सेलेक्ट भएर अब मेगा जजेस राउन्डको लागि चाहिँ मैले तयारी गरिरहेको छु भन्नुपर्छ।
हजुर धर्मेन्द्रजी, हजुर प्रतिभाको धनी हुनुहुन्छ। यो समय दर्शकवृन्दहरूको लागि तपाईँ गीत गाउन सक्नुहुन्छ?
अवश्य पनि
ल सुरु गर्नुहोस् है त।
हुन्छ। यतिखेर म सम्पूर्ण श्रोताहरूको लागि र सम्पूर्ण आफन्तजनहरूको लागि र सम्पूर्ण सङ्गीत प्रेमीहरूको लागि एउटा गीत गाउन चाहन्छु। सागर बरु सुकेर गइजाला जान्न माया कहिले नि सुकेर भन्ने गीत गाउन चाहन्छु। र अलिकति भोइसमा केही प्रब्लम आउन सक्छ र त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अलिकति मलाई सर्दी पनि लागेको छ।
हुन्छ है त, म सुरु गर्छु। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। Thank you.
कति राम्रो स्वर रहेछ, साँच्चै नै तपाईँ त प्रतिभाको धनी नै हुनुहुँदो रहेछ है। हजुरलाई चाहिँ कस्तो कस्तो खालको गीत मनपर्छ? लोक, पप वा तपाईँकै पश्चिमका देउडा गीतहरू?
मलाई चाहिँ अब एउटा रियालिटीको हिसाबमा होइन, अब मैले गाउन सक्ने गीतहरू मेरो क्षमता चाहिँ म प्रायः जसो आधुनिक गाउँछु है, र त्यसै गरी पप पनि थोरै थोरै गाउँछु। अनि आफ्नो सुदूरपश्चिमेली गीत छँदैछ, त्यो त अब म सुदूरपश्चिमकै भएको नाताले गर्दा पनि सुदूरपश्चिमेली गीतहरू पनि थोरै थोरै मलाई आउँछ।
हामी त्यो सुन्न सक्छौँ नि त।
कुन सुदूरपश्चिमेली गीत हुन्छ? परदेशी लाहुर्या म त बम्मै गई जान हौ मालु पात, छुटी जनम थात, मेरी मनकी पियारीलाई सँगै लैजान हौ मालु पात, छुटी जनम थात, सँगै लैजान हौ मालु पात, छुटी जनम थात। Thank you.
यो गीतले भन्न खोजेको चाहिँ के हो?
यो गीतले चाहिँ अब एउटा परदेशी भनेपछि अब परदेशी लाहुरे म त भन्नाले अलिकति परदेशमा जाने मान्छे म होइन, परदेशमा काम गर्ने मान्छे भन्नाले अब आफ्नो ठाउँ छोडेर बिरानो ठाउँमा चाहिँ काम गर्ने मान्छे भन्ने बुझिन्छ है। अनि परदेशी लाहुरे म त बम्बई गइजाने हुँ भन्नाले अब म बम्बई जाँदैछु, म परदेशी हुँ होइन, उतै काम गर्नुपर्छ मैले, अब आफ्नो देश नेपालमा चाहिँ केही पनि गर्न सकिएन है, अनि जाँदैछु। र मेरी मनकी प्यारीलाई भन्नाले अब म आफ्नो गर्लफ्रेन्डलाई अथवा आफ्नो प्रेमिकालाई चाहिँ अब लगेर त्यही ठाउँमा जाँदैछु, बम्बई जाँदैछु भन्ने।
साँच्चीकैको भन्न खोज्नु भयो कि तपाईँको प्रेमिकालाई भन्न खोज्नु भयो कि?
होइन होइन, त्यस्तो खासै केही पनि होइन, यो चाहिँ अहिले जस्ट इन्टरटेनमेन्ट भन्नुपर्छ है, अनि त्यस्तो खासै केही छैन।
छैन, हामी भन्नेमा त सबैले त्यही नै भन्नुहुन्छ। अनि हजुरले यो सङ्गीतको क्षेत्रमा पाइला टेक्नुको प्रेरणाहरू चाहिँ के हो नि?
यो चाहिँ अब मैले चाहिँ यो सङ्गीत क्षेत्र सुरु गरेको चाहिँ खासै म गाउन त तपाईँको 5 इयर्सदेखि नै म गाउँथेँ है। त्यतिखेर चाहिँ मेरो दाइ चाहिँ 8 इयर्सको हुनुहुन्थ्यो, बसन्त सुनार, जो चाहिँ अहिले आधुनिक गीतहरू उहाँलाई चाहिँ मैले नेपाल आइडलको लागि तयारी गर्नुहोस् पनि भनेको छु। उहाँले चाहिँ मेरोभन्दा लगभग मैले गाइरहेको छु नि, मेरोभन्दा ठ्याक्कै दोगुना राम्रो गाउनुहुन्छ कि होइन। अनि उहाँलाई चाहिँ मैले नेपाल आइडलको तयारी गर्नुहोस् भनेको छु। र 5 इयर्सदेखि नै म गाउँथेँ है, दाइको लयलयमा लागेर गाउँथेँ गीतहरू। मेरो चाहिँ साफे बगर अछाममा घडी रेडियो इलेक्ट्रोनिक पसल थियो र त्यतिखेर दोहोरी गीतहरू धेरै बज्थ्यो एफएम स्टेसनहरूबाट। र त्यो दोहोरी गीतहरू बज्ने क्रममा त्यतिखेर 5 इयर्सदेखि चाहिँ म लगभग तपाईँको 12-13 इयर्ससम्म चाहिँ मैले दोहोरी गीतहरू नै गाएँ प्रायः। स्कुल लेभलमा पनि मैले दोहोरीमा चाहिँ आफूभन्दा ठुल्ठुलो भनौँ न दिदीहरूसँग पनि दोहोरी खेलेर मैले दिदीहरूलाई चाहिँ हराएको छु होइन। अनि खास यो आधुनिक क्षेत्रमा चाहिँ मैले बढी फोकस गर्नुको कारण चाहिँ मेरो दाइ बसन्त सुनारबाट सिकेर नै हो। र म 15 इयर्सदेखि चाहिँ 16 इयर्सदेखि चाहिँ म यो सङ्गीत क्षेत्रमा चाहिँ अलिकति केही गर्नुपर्छ है भनेर चाहिँ विशेष 16 इयरदेखि चाहिँ म लागेको छु।
भनेपछि हजुरको प्रेरणा हजुरको दाइ हुनुहुन्छ?
एकदमै मेरो दाइको प्रेरणाले गर्दा, साथ सपोर्टले गर्दा चाहिँ म अहिलेसम्म यो क्षेत्रमा कोसिस गरिरहेको छु।
कुनै गीतहरू रेकर्ड गर्नुभएको छ कि छैन?
मैले चाहिँ हाल बजारमा दुईवटा गीत लिएर आएको छु होइन।
एउटा चाहिँ मेरो खरको छानो अनि अर्को चाहिँ कोही छैन मेरो मान्छे भन्ने दुईवटा। एउटा चाहिँ अलिकति मेरो खरको छानो भन्ने गीत चाहिँ अलिकति त्यो लभसँग सम्बन्धित छ है, र अनि अर्को कोही छैन मेरो मान्छे भन्ने चाहिँ अलिकति फरक खालको लभ भन्दा पनि अलिकति देशलाई चाहिँ अलिकति देशसँग समर्पित तथा एक्लो मान्छे जो हुन्छ नि जसको कोही पनि हुँदैन र त्यो मान्छेलाई चाहिँ बढी चाहिँ फोकस गरेर मैले त्यो गीत तयार गरेँ।
हजुरले आफै लेख्नु भएको गीतहरू हो कि?
हजुर, मैले आफै लेखेँ।
ए, त्यसो भए हामी सुन्न सक्छौँ त?
अवश्य पनि।
सुरु गर्न सक्नुहुन्छ।
यतिखेर म आफैले बनाएको गीत मेरो खरको छानो र कोही छैन मेरो मान्छे भन्ने दुईवटा मध्ये एउटा कोही छैन मेरो मान्छे भन्ने गीत गाउन चाहन्छु है त।
हुन्छ हुन्छ हुन्छ।
कोही छैन मेरो मान्छे म हुँ टुहुरो, हो कोही छैन मेरो मान्छे म हुँ टुहुरो, टुहुरो भए पनि कोही साथ नभए पनि नेपालकै हुँ छोरो म त नेपालकै हुँ छोरो, कोही छैन मेरो मान्छे म हुँ टुहुरो। Thank you.
साँच्चै नै निकै नै राम्रो गीत गाउनुभयो, म त हेरेको हेरे नै भएँ होइन। अब यो सङ्गीतमा क्षेत्रमा तपाईँ छिरिसक्नुभयो भनेपछि आगामी दिनहरूमा नि हामी तपाईँलाई सङ्गीतकै क्षेत्रमा देख्न सक्छौँ कि अरू तपाईँको केही चाहनाहरू पनि छ?
हजुरले चाहिँ अब एउटा वास्तवमा चाहिँ अब रियालिटीको हिसाबमा है, बच्चैदेखिको मेरो ड्रिम्स हो यो म्युजिक भनेको होइन, यो सङ्गीत क्षेत्र भनेको मैले चाहिँ भविष्यमा केही गर्न सक्छु भन्ने एउटा आश अनि आँटले गर्दा चाहिँ म यो क्षेत्रमा लागेको हो। र देख्न सक्नुहुन्छ हजुरले अब मलाई अब यहाँभन्दा पछि भनौँ अलिकति धेरै चर्चित नभए पनि धर्मेन्द्र सुनार चाहिँ एउटा राम्रो गीत गाउन सक्ने मान्छे हो, व्यक्ति हो भनेर चाहिँ सुन्न सक्नुहुन्छ र देख्न पनि सक्नुहुन्छ।
त्यसो भए हामी आगामी दिनको प्रतीक्षा गर्छौँ, हजुरको नयाँ एल्बमहरूलाई प्रतीक्षा गर्छौँ है त। धर्मेन्द्रजी, हजुर तपाईँ यस्तो राम्रो गीत गाउनुहुन्छ भनेपछि हजुरको आइडल चाहिँ हामी जान्न चाहन्छौँ, तपाईँलाई सबैभन्दा मनपर्ने गायक।
मलाई सबैभन्दा मनपर्ने नेपालमा अब नारायण गोपाल हुनुहुन्छ होइन, उहाँ त अब के अरे बितिसक्नुभयो होइन, र त्यसपछिको तिनवटा मात्रै गायकहरू हुनुहुन्छ मलाई मनपर्ने। फेरि मैले यो अन्य गायकहरूलाई चाहिँ म चाहिँ हजुरको गाना सुन्दिनँ, हजुरलाई चाहिँ भनौँ न लाइक गर्दिनँ है, त्यो भन्न खोजेको होइन। तर जो अब बेस्ट हुनुहुन्छ होइन, अलिकति उहाँकै गीत गाइरहने म सुन्दै आइरहेको तिनजना हुनुहुन्छ नारायण गोपाल पछिको। एउटा हुनुहुन्छ विष्णु माझी है, अनि उहाँको भोइसको चाहिँ म फ्यान हो र उहाँको भोइसको त अब सम्पूर्ण नेपाली सङ्गीत प्रेमी नै उहाँको भोइसको फ्यान हुनुहुन्छ। र त्यसै गरी शिव परियार दाई अनि पर्म थरेल दाई पनि हुनुहुन्छ होइन, त्यो तिनवटा।
भनेपछि हामी तपाईँका आइडलहरूले मनपर्ने, उहाँहरूको तपाईँलाई मनपर्ने गीतहरू कुनै सुन्न सक्छौँ?
सक्नुहुन्छ अवश्य पनि।
त्यसो भए सुनौँ न त है।
यतिखेर म विष्णु माझीको गीत नै गाइदिउँ जस्तो लागिरहेछ। उहाँको त अब भोइस एकदम हाई रेन्जको छ है, त्यति त म सक्दिनँ होला, तैपनि कोसिस गर्छु नि त। तिमीलाई रोज्ने पागल मन, तिमीलाई खोज्ने पागल मन, ओ तिमीलाई रोज्ने पागल मन, तिमीलाई खोज्ने पागल मन। मनपर्ने तिनवटा गायकहरू हुनुहुन्छ, विष्णु माझी, त्यसै गरी शिव परियार दाई अनि प्रमोद दाई हुनुहुन्छ। म यतिखेर चाहिँ शिव परियार दाईको गीत गाउन चाहन्छु है त। मेरो लागि दैवले नि सुखी संसार चुनेनछन्, मेरो लागि दैवले नि सुखी संसार चुनेनछन्। वर्षौँदेखि रुँदैछु म, वर्षौँदेखि रुँदैछु म, मेरो पुकार सुनेनछन्। मेरो लागि दैवले नि सुखी संसार चुनेनछन्। यति सुखी संसार सजाएर बाँच्ने रहर थियो, हो यति सुखी संसार सजाएर बाँच्ने रहर थियो। दैवको यो लीला लेख्ने कलम भाँचियो कि, दैवको यो लीला लेख्ने कलम भाँचियो कि, मेरो लागि दैवले नि सुखी संसार चुनेनछन्। Thank you so much.
हजुरको विचारमा चाहिँ सुखी संसार भन्नुको चाहिँ कस्तो हो र?
सुखी संसार भनेको अब भनौँ न, अब एकदमै आफूलाई सबै कुराहरूको आवश्यकताहरू पुरा भइसकेपछि अब त्यो सुखी संसार भन्ने बुझिन्छ। हुन त अब मान्छेको अब आवश्यकताहरू चाहिँ कहिल्यै पनि पुरा हुँदैन है।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
हुन्छ, एकदमै हामीहरू सबैभन्दा अग्रज स्रष्टा हुनुहुन्छ आदरणीय दाई प्रकाश सपुत, र उहाँलाई मिस गर्दै म एउटा गलबन्दी च्याती अहिलेको निकै निकै नै एकदमै लोकप्रिय गीत गाउन चाहन्छु। घर त मेरो बाजुरा जिल्ला माया लाउन मिल्ला कि नमिल्ला गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, है है फकाउन खोजेको आफ्नै ठानेर। त्यसपछि चाहिँ फर इक्जाम्पल म एउटा केटीसँग दोहोरी खेलिरहेको छु है यतिखेर, र त्यसपछि मैले चाहिँ बाजुरा जिल्ला माया लाउन मिल्ला कि नमिल्ला भनिसकेपछि केटीले चाहिँ के भन्नुपर्छ, म चाहिँ भन्छु नि त है, दोहोरीमा आफै आफै फर्काउँछु। अहिले मेरो सानै छ उमेर नलगाउ भो, त्यो करके नजर पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर। Thank you.
हजुरले नेपाल हिरो अफ ट्यालेन्ट्सको मेगा अडिसनको लागि कुनै तयारी गरिरहनु भएको गीतहरू हामी सुन्न सक्छौँ?
हुन्छ, एउटा गीत म सुनाइदिन्छु। मेगा अडिसनमा चाहिँ 3वटा गीत गाउनु पर्ने हुन्छ भनिराख्नु भएको छ है, इन्फर्मेसन चाहिँ त्यही आएको छ। एउटा चाहिँ पियानो हो, 3वटा गीत चाहिँ ट्र्याकमा गाउनुपर्ने भन्ने खबर आएको छ, र मैले पियानो राउन्डको लागि चाहिँ एउटा गीत सिलेक्ट गरेको छु शिव परियार दाईको। फेवा तलमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै छ ल, सेती नदी साइली बग्यो सालल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बासैको सै नुगेर आयो चरीले टेकेर, ओ बासैको सै नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलाई खोलेर, मनको माया साइली मुखैले बोलेर, मनको माया साइली मुखैले खोलेर। Thank you.
हुन्छ, भनेपछि तपाईँलाई प्रेम गीतहरू धेरै नै मन पर्दो रहेछ होइन?
त्यस्तै त्यस्तै भन्नुपर्छ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यो अनलाइन टिभी हेर्दै हुनुभएका सबैजनालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम विशेष गरी thanks भन्न चाहन्छु यो अनलाइन टिभीमा मलाई बोलाएर अलिकति अब भनौँ न प्रेरणा साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई त म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो भोइस हजुरलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा एकदमै गरेको छु। र विशेष गरी अब मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। आगामी दिनहरूमा चाहिँ मैले अब यदि सङ्गीत क्षेत्रमा केही पाइला टेक्ने कोसिस गरिरहेको छु र अगाडि बढ्दै गयो भने हजुरहरूले साथ सपोर्ट एकदमै गर्नुहोला भन्ने चाहिँ आशा व्यक्त गर्न चाहन्छु। Okay, thank you,
र हामी पनि तपाईँलाई तपाईँको अडिसनहरूमा बेस्ट अफ लक भन्न चाहन्छौँ र आगामी दिनमा तपाईँहरूको गीतहरूको प्रतीक्षा गर्नेछौँ। र हामीलाई यो कार्यक्रममा तपाईँले साथ दिनुभएको लागि र समय तपाईँले निकालिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद।
thank you so much.
दर्शकबिन, यो कार्यक्रम सँगसँगै म पनि बिदा हुन चाहन्छु। तपाईँहरू यो च्यानल हेर्दै गर्नुहोला र लाइक र सब्सक्राइब गर्नुहोला। धेरै धन्यवाद।